ओहो, welcome चाहिँ मेरो न्यू भिडियोमा। आज चाहिँ नयाँ भिडियो के छ भन्दाखेरि टट्ट कौशल काटेर हिरो भएर आइरहेको छु नि त। अब यति हिरो भएर टक्क मुस्कानको साथ यस्तो हँसिलो अनुहार लिएर आउँदाखेरि त केही न केही नयाँ त ल्याउनु पर्यो। सधैँ पुरानो पुरानो कुरा मात्रै किन ल्याउने, नयाँ कुरा ल्याउन त। तर पनि नयाँ के ल्याउनु त नि, नयाँ ल्याउनलाई केही चिजै भएन यार, लास्टमा पुरानै ल्याउनु पर्ने भयो। जे कुरा गरे पनि आज यो अन्तिम भिडियो यो वर्षको, त्यही भएर पुरानै ल्याउन खोजेँ नयाँ तरिकाले। नयाँ त ल्याएँ नि मैले, टक्क कौशल काटेर हिरो भएर आइरहेको छु नि त, यति त ल्याउनु पर्यो। 2081 साल आज 31 गतेको दिन मैले यो भिडियो बनाउँदैछु। अब भोलिबाट त फेरि नयाँ वर्ष 62 साल हुन्छ। 62 सालमा नयाँ नयाँ जोसको हेर न, भोलिबाट नयाँ वर्ष आउने नयाँ जोसका साथ भएर त्यसै उमङ्ग त्यसै हँसिलो अनुहार छ क्या मेरो, त्यसै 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 फुरुङ फुरुङ भइरहेको छ क्या अर्थ न व्रतले के। अब विगतका दिनलाई सम्झौँ न त के छ र होइन, 81 साल कस्तो भयो फर्केर एकचोटि हेरौँ न त। अब मेरो जीवनमा भएको कुरा अर्काको जीवनमा भएको कुरा किन भन्ने हो, अर्काको जीवनमा भएको कुरा अर्काले भन्छन्, अब आफ्नो जीवनमा भएको कुरा आफैले भन्ने हो नि त। मेरो यो 81 सालमा चाहिँ एकदम हाइलाइट चलेको भनेको सहकारी काण्ड है। अब सहकारी काण्ड भनेपछि पिर परिहाल्ने, अनि तपाईँहरूको कसलाई पनि सहकारी काण्ड भनेपछि रिस उठ्छ, पिर पर्छ, फसायो नराम्रोसँग नराम्रैसँग फसायो सहकारीले। म पनि एउटा सहकारी पीडित हो तपाईँहरू जस्तै। मेहनत गरेर दुःख गरेको पैसा चाहिँ पानीमै गयो के। यो 21 सालमा पैसा आउला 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 भनेको आएन, फाँटकाँड छैन, गयो। अब भोलिबाट 62 साल लाग्छ, 62 सालमा सहकारीमा डुबेको पैसा फिर्ता आउला भन्ने मलाई चाहिँ आश छैन। अब तपाईँ को कोलाई आश छ, आश हुनेले कमेन्ट गर्नु, अनि आश नहुनेले कमेन्ट गर्नु है त। मलाई चाहिँ फिटिक्कै यो 62 सालमा सहकारीमा फसेको पैसा आउला भनेर आश छैन के। हेर न त्यो दिन बाबा सहकारीमा आजभोलि मान्छे सहकारीमा ओहो दाजु नमस्कार, ओहो सर नमस्कार भन्दै कोही आउँदैन। टक्क कोट प्यान्ट टाई लाएर झोला फिरेर अनि हातमा त्यो सहकारीका कार्डहरू बोकेर हाम्रो सहकारी यति, हाम्रो सहकारी यस्तो, हाम्रो उस्तो, यति ब्याज दिन्छौँ। कति आउँथे कहिले त राम्रा राम्रा केटीहरू नै आउँथे। राम्रो राम्रो केटीहरू आएको देख्दा चाहिँ यो सहकारी पैसा जम्मा गर्नुपर्छ क्या हो जस्तो लाग्ने के। भन्ठाने होला तिमीहरू फेरि केटाहरू होइन, त्यही राम्रो राम्रो केटी आएको देखेर सहकारी पैसा हालिस् अहिले डुब्यो भनेर भनिराख् भन्छु। होइन, मैले चाहिँ बुझेर जानेरै राम्रो धेरै ब्रान्च भएको अरू अरू कामहरू पनि गरिरहेको सहकारी भनेर हाल्या हो, फस्यो क्या त नि, डुब्यो। कहिले कहिले यस्तै हुँदो रहेछ जिन्दगीमा, चोट खान नि पर्छ। एक दुईचोटि नढल्यो किन मान्छेले जिम्मेवारी र परिपक्व पनि हुँदैन के, त्यस्तै भयो त्यो के अन्त नि। आउनु त राम्रो राम्रो बनेर आउँथ्यो सहकारीमा त, के अनि अन्त आज छैन। एउटा सहकारीमा म पैसा जम्मा गर्ने हो भनेर आएको कोही देख्दिनँ मैले। छन् सहकारीमा त्यही पुराना पुराना अलिक भर पर्दा घर नजिकका तिनी मात्रै छन्, नत्र यसरी डुबाउने खाले सहकारी छैनन्। यो 62 सालमा सहकारी पैसा आउँछ कि भन्ने आश छ, तर मलाई चाहिँ फिट्टिकै भर छैन, लाग्दैन है। ठिक छ, अब रवि लामिछाने दुई दुईचोटि पनि अब जेल परिसक्यो सहकारी पैसा सहकारी सहकारी भनेर। अहिले कतिचोटि पऱ्यो, जतिचोटि परे पनि हामी सोझा सिधा जनताले पैसा पाउन त्यस्तै हो, खै कुनले सुन्ने हो, हाम्रो कुरा सुन्नेवाला छैन। खैर केही छैन, यो कुरा नगरौँ, यो कुरा पनि गयो। अब बिजनेस व्यापारतिर लाग्दाखेरि 81मा खासै बिजनेस व्यापार पनि भएन, भएका केटाहरू जति सबै विदेश, जो आउँछ दाइ भिसा लायो, दाइ भिसा लायो। यो भिडियो बनाउनुभन्दा पहिला भाइले फोन गरेर आएको थियो, दाइ नयाँ वर्षको शुभकामना भन्दै। भाइ म भिडियो बनाउन लाग्छु, ल अहिले गरौँला है त नयाँ वर्ष शुभकामना, यही भिडियोमा तिमीहरूलाई जोड्छु भनेर फ्याट्ट जोडिहालेँ। शुभकामना दिन्छ भाइहरूले नयाँ वर्षको। अब शुभकामना मात्र दिएर के गर्ने हो, अब व्यापार चल्नु पर्यो, व्यापार चल्दैन, अब नेपालमा केही भएन भनेर भाग केटाहरू सबै विदेश। अब कोही कोही भागा पनि यो साथी आएन के अरे खुवाउँथ्यो, अब कामसाम छैन केही छैन, ए त यार घरै बस्ने तपाईँले उधारो दिनुहुन्न भन्छ। आधा केटा आउनु छोडे, व्यापार बिजनेस छैन। अब उधारोको कुरा गर्दा यो 81 सालमा पनि उधारो पैसा फसेको पैसा उठेन। 62 सालमा उठ्छ कि भन्ने 82 सालमा, सरी 82 सालमा उठ्छ कि भन्ने आश छ, तिर्नुपर्छ खाएपछि भन्ने केटाहरूले तिर्लान्, न त लाज पचाएकाहरूले अब तिर्लान् भन्ने आश त छैन, कहिल्यै तिर्ने थिएन तिनीहरूले। यो पनि माहौल यस्तै भयो। अब विदेश जाने माहौलको केटाहरूले सबै खै त सुनसान छ, युवाहरू कोही छैन बाटोमा, सबै सडकहरू बन्द छ, राजनीतिक माहौल यस्तै छ, खुट्टा तानातान, ए यसलाई पनि नेता बन्नु छ, उसलाई पनि नेता बन्नु छ, चलफल। अब सामाजिक क्षेत्रमा पनि मान्छेहरू लाइभ परिरहेका छन् है। यसो हेऱ्यो भने जताततै काण्डै काण्ड मात्रै आउँछ। 81 सालमा जति काण्ड त अरू सालमा त आउँदै आएन जस्तो लाग्छ मलाई त। यता नि काण्ड, उता नि काण्ड, यता नि काण्ड। अहिले काण्ड खोलेर हेऱ्यो भने 81 सालमा जतिको काण्ड अरू सालमा आएन जस्तो लाग्छ कि। प्रधानमन्त्री त अब उखाने छन्, उखाने बुढा भएपछि त्यस्तै हो। ल बुढालाई नि कति गाली गर्ने हो, जसले नि गाली गर्छ यार। अस्ति बुढाले भन्दै थिए यो मलाई शराब दिएर लाग्ने भए मलाई के के हुन्थ्यो हुन्थ्यो भन्ने। अब अहिलेको जमानामा पनि रूढिवादी प्रथा गरेर हुन्छ। अहिलेको बेला रूढिवादी प्रथा भएपछि त कहाँ लाग्छ त नि, लाग्दै लाग्दैन। शराब दिने पनि गतिलो मान्छेले शराब दिए पो लाग्छ र। शराब दिने पनि त्यस्तै हुन्छन्, हिजो एउटा पार्टीमा, आज अर्को पार्टीमा, भोलि अर्को पार्टीमा भन्ने हुन्छन्। त्यस्ता त्यस्ता शराब दिएपछि कहाँ लाग्छ? अब यथार्थ कुरा जनता वास्तव यथार्थ जनतै हो भन्ने कुरालाई यिनी राजनीतिक साजनीतिक यस्ता उस्ता कुरा केही थाहै छैन के, केही पनि भुत्लो बाङ्लो। उनीहरूलाई के थाहा छ? पानी परिदियो भने, भैँसीले दुध दियो भने, घाँस कहाँ घरे घाँस छ, कतिजना खेताला पाइन्छ, कुलोमा पानी आउनु पर्यो। यिनीहरूलाई यस्तै कुरा छ। को प्रधानमन्त्री भयो, को के भयो, को के भयो, को भाइरल भयो, मतलब छैन। आफ्नो कामकोसँग मतलब छ, बस त्यही हो असली जनतालाई। चुनावको बेला भोट हालिदिनु पर्छ है भनेर गाउँमा एउटाले भनेपछि भोट हालिदिन जान्छन्, भोट हालिदिन्छन्, आउँछन्। यो राजनीति साजनीति काम भयो भने कसैले बुझ्दैन कि। यहाँ अब डक्टरलाई पनि राजनीति गर्नु परेको छ, अब गायकलाई पनि राजनीति, अब व्यापारीलाई पनि राजनीतिक, अब सामाजिक मान्छे राजनीतिक, सबै गुन्डालाई पनि राजनीतिक। अनि यस्ता राजनीति गर्न परेपछि काम हुन्छ त? काम हुँदै हुँदैन। यो अहिलेको 81 साल पनि यसरी नै गयो ल। अब 22 सालमा मान्छे अहिले ओहो आज 81 साल फुरुङ्ग छन्, आज ओहो यो 81 साललाई बिदाई गरेर 22 साल, अनि 22 साल लाएर चाहिँ हुने के हो? त्यही हो, हिजो पनि त्यही दुःख थियो, भोलि पनि त्यही दुःख हुन्छ। भोलि पनि सहकारीको पैसा फसेको आउँछ भन्ने छैन। अब 22 साल हुने बित्तिकै नेता परिवर्तन हुन्छन् भन्ने छैन। लोड सेडिङ हुने भनेको छ, लोड सेडिङ हुन्न कि? झन् 22 साल लागेपछि लोड सेडिङ भयो भने 81मा त बरु लोड सेडिङ भएको थिएन, 82मा लोड सेडिङ भयो भन्नुपर्छ। बाटोको हालत त्यस्तै छ भन्ने कहिले हो? युवाहरू विदेश जान छोडेका छैनन्, जानी गइरहेछन् कि 82 साल लागेपछि जाँदैन र? अनि खुसी हुनुपर्ने केमा, रमाउनु पर्ने केमा? हो, रमाउनु पर्ने भनेको कति दुःख हुने हो, कति पीडा मात्रै बोकेर हिँड्ने हो भनेर रमाउनु मात्रै हो। तर यो 21 सालको म गयो 82 साल आयो भनेर चाहिँ यो बाहिर बाहिर जति खुसी भयो भने भित्री मनदेखि चाहिँ खुसी छैन कि मान्छे, कोही पनि खुसी छैन कि, मनमा पीडै छ, सबैलाई पीडै व्यथै छ के। ल हेर त, आज युवाहरू सब विदेश जानु परेको छ, आमाको काख रित्तो बनाएर के कसले गर्दा हो त नि? असल नेतृत्व नपाएर होइन। अझ हामी पनि झन्डै बोकेर हिँडिरहेको छौँ। 81 सालमा त झन्डा बोकेर हिँड्यो, अब 22 साल लागेपछि कति झन्डा बोकेर हिँड्यो, कति पार्टी पार्टी भन्ने हो। ल 22 साल लागेपछि झन्डा बोकेर हिँड्न चाहिँ छोडिदिउँ न यार। खै त देशमा गर्ने वातावरण खै के हो?
कहिलेसम्म हो आमाको काख रित्तो हुने? अहिले पढाइ हुनु परेछ के। नेपाल आउँदा पनि, आफ्नो देश आउँदा, आफ्नो जन्मभूमिमा आउँदा पनि सोच्नुपर्छ के, जाने कि नजाने ओहो भनेर। विदेशमा हुने दाजुभाइहरूलाई पनि त्यति सजिलो छैन के, पीडै पीडा, माया लाग्छ नि यार आफ्नो देशको। अहिले राजनीतिक माहौल हेरौँ त राम्रो छ त कतै? अब अमेरिका भन्ने जस्तो देशले त निकाल्न खोजिरहेको छ, निकालिरहेको छ फटाफट, कार्ड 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 भनेर कार्डमा पैसा लगाउने मान्छे मरिहत्ते पनि नगरौँ है। सभ्य समाज बनाउनको लागि, सभ्य देश र राम्रो देश बनाउनको लागि एकचोटि आफ्नो देशमा पनि फर्किनु पर्छ। टन्न पैसा कमाउने, बरु देशमा फर्किने। यो 21 सालमा त जे भयो भयो, 22 साल लागेपछि चाहिँ टक्क अलिकति परिवर्तन भएर आफ्नो देशमा पनि केही गर्नुपर्छ है, यिनी पुराना नेताहरूलाई फाल्न पर्छ भन्ने हो भने स्ट्याटस मात्र लेखेर भएन के, देशमा फर्किनै पर्छ के, नफर्किकन देश बन्दैन। त्यस्ता स्ट्याटस त हामी पनि घर बसेर जति लेखिन्छ, यी भिडियो बनाइन्छ, ती बनाइन्छ, स्ट्याटस लेखेर मात्रै देश बन्दैन के। देश बन्नलाई आफ्नो देशमा आएर सङ्घर्ष गर्नै पर्छ, लड्नै पर्छ, जुझ्नै पर्छ। तर पीडै पीडाले 21 साल चाहिँ गयो। हेर त मेरो केटाहरू सब विदेश, कति रमाइलो छ, कति व्यापार हुन्थ्यो मेरो, अहिले सुनसान छ। बस पुराना ती दिन भनेर सम्झ्यो भाइहरूले, ओहो गणा लागेकोमा चिया अझै पनि याद छ, सम्झना छ दाइ, नेपाल आएपछि तपाईँकै होटलमा आएर खाने हो भन्छन्। अब 21 सालमा नआएका भाइ बहिनीहरू 22 सालमा पक्कै आउँछन्, पक्कै भेट हुनेछ। अब विदेशमा रहने भाइ बहिनीहरूलाई पनि यो नयाँ वर्षको शुभकामना। यो सहकारी काण्डले चाँडै एकदम टुङ्गो लागोस् र हामी जस्तो सोझा सिधा जनताहरूले चाहिँ पैसा फिर्ता पाऊँ। मैले त आशै गरेको छैन। मलाई चाहिँ एउटा कुरा के भन्न मन लाग्यो, प्याट्ट भन्ने कुरा चाहिँ भन्नु पर्यो त अब सानो मुख छुट्टु होला। यो हामी चाहिँ व्यवसाय गर्ने मान्छेले अब सरकारलाई कर तिरेर आउँछौँ, तिर्ने हो होइन, सरकार चलाउँछौँ, अनि फसेका पैसा चाहिँ उठाइदिनु पनि गर्नु पऱ्यो क्या। नत्र अब हेर्नु त, अब नयाँ वर्ष लागेपछि फेरि सरकारलाई कर तिर्नुपर्छ, अनि सरकारले चाहिँ यो छानबिन गर्ने भन्छ, यो के के भन्छ, को कोलाई जेल खोज्ने के के गरिरहेको छ। अनि त्यहीबाट हाम्रो त्यो फसेको पैसा पनि त्यहीबाट काटेर कर सर तिर्ने नि सरकारलाई हो, त्यही मिलाइदिने हुन्थ्यो नि। कर भन्ने उठाएर उठाएर तिर्या तिरै छ, अनि हामीलाई परेको समस्यालाई चाहिँ खै कसले हेर्ने हो, कसले हेर्दैन भने सुन्ने। अहिलेको 21 साल पीडै पीडामा गयो, यो 82 सालमा चाहिँ यस्तो नहोस् भन्ने आश छ। अब विदेशमा जाने केटाहरू चाहिँ जति गए गयो, यो 82मा नजाऊ न यार, तिमीहरू गयो भने कुन दिन म पनि उठेर जानुपर्ने अवस्था आउँछ कि, कोही छैन, माखालाई दिएर भएन, बिरालोलाई दिएर भयो, मान्छे बोकेर लिएर आएर खाजा खुवाएर ओ हजुर भन्नुपर्ने अवस्था आइसक्यो यार। के हो यस्तो? जे होस्, दुःखै दुःखको साथ, काण्डै काण्डको साथ, पीडै पीडाको साथ यो 21 साल गयो। मनमा पीडा हुँदा हुँदै हाँसेर यो 21 साललाई बिदाई गरेर 22 साललाई स्वागत गरेको छु। यस्तै छ। अनि तपाईँहरूको के के पीडा छ सबैले भन्नुहोस्। यस्तै अब कसलाई तपाईँहरूलाई पीडा पोख्नु नि मैले, अब अरू कसलाई पोखाउँछ नि। त्यही हो, फेसबुकमा स्ट्याटस लेखेर मात्रै देश बन्दैन है। विदेशमा बसेर स्ट्याटस लेख्दैमा देश बन्दैन, नेतालाई गाली गर्दैमा देश बन्दैन। यो तपाईँ हामीले नै हो नेतालाई बिगारेको। त्यहीले तपाईँ हामी नै देशै बनाउन चाहनुहुन्छ भने नेपाल फर्केर नेपालमै सङ्घर्ष गरेर स्ट्रगल गऱ्यो भने देश बन्ला। यो विदेशमा स्ट्रगल गऱ्यो भने दुःख पीडा देखाएर बन्दैन। विदेश भन्ने कुरो हिजो पनि गएको हो, भोलि पनि जान्छन्, पहिल्यैदेखि जाने चलन थियो। अहिले चाहिँ धेरै मिडियाबाजी भयो होइन, यताउता धेरै यो सामाजिक सञ्जालले गर्दा धेरै देखिएको, अनि यस कारणले पनि फेसन जस्तो भएर मान्छे धेरै गए, देशमा बस्ने वातावरण छैन भनेर छ नि यार। गर्नेले यो 21 सालमा पनि धेरै विदेशहरू गइरहेको नि त, काम गरेको सफल भएको हेरौँ त, गरिरहेको छन् त, स्ट्रगल गरिरहेको छन्, मान्नुपर्छ होइन। केही हुँदैन, केही गर्दिनँ, यो देशमा हुँदैन भन्ने जस्तो गरेको भए बालेन जस्तो मान्छे पनि जन्मिन्थेन होला। बालेन जस्तो कयौँ नयाँ नयाँ राम्रा राम्रा नेता पनि जन्मेका छन्, पार्टीमै पनि राम्रा राम्रा नेता छन्। तर हामी जनता खराब भएर राम्रो व्यक्तिले छान्न नसक्यो भएर आज पार्टी बदनाम भयो। यही हो, 21 सालमा जेसुकै भयो 22 सालमा लागेपछि चाहिँ सुध्रियौँ। हाम्रो पार्टीका ठुला ठुला वरिष्ठ नेताहरू पनि यसो विचार गर्नुहोस्, यही छ। देशमा बस्ने वातावरण मिलोस्, हामी जस्तो युवाहरूले केही गर्छौँ है भन्दाखेरि गर्ने वातावरण मिलोस्। पासपोर्ट बोकेर विदेश लाग्यो यो देशमा भएन भन्न नपरोस्। ल मेरा भाइ बहिनीहरू विदेशमा हुने देशमा हुने सम्पूर्ण साथीभाइहरूलाई पनि शुभकामना। अनि अर्को कुरा के भन्दाखेरि जतिसँग अब रिस भए जे थियो 21 सालमा सबै बिर्सेर 22 सालमा राम्रो सम्बन्ध सुधारौँ, यही छ है। लागेँ म त फेरि जानु पर्ला नि त केटाहरूलाई शुभकामना।